बजेको छ।
रेडियो हिमालयन 99.7 मेगाहर्ज, हरेक पल फरक अनुभूति।
हिमालयन खबरको साथमा इजिवे ट्रायल सेन्टर प्राली।
नमस्कार, रेडियो हिमालय 99.7 मेगाहर्जको दिउँसो 1 बजेको हिमालयन खबरमा यहाँलाई स्वागत छ। कन्ट्रोल रूममा सागर अधिकारीको साथमा उपस्थित छु म अस्मिता तामाङ। तपाई radiohimalayan.com login गरी विश्वभरबाट हामीलाई सुन्दै हुनुहुन्छ। हिमालयन खबर सुरु गरौं प्रमुख खबरहरूबाट। नेकपा एमालेको स्थायी कमिटी बैठक बस्दै स्पष्टीकरण सोधेका नेताबारे आवश्यक निर्णय हुने। परराष्ट्र मन्त्री ज्ञवाली र अमेरिकी उपविदेश मन्त्रीबीच कोरोना विरुद्ध सहकार्य र साझा अन्तर्राष्ट्रिय मुद्दाका विषयमा कुराकानी। विपक्षी गठबन्धन सर्वोच्च जाने अन्तिम तयारीमा एमालेका 30 सांसदद्वारा हस्ताक्षर। केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा रहन्जेल निर्वाचन हुन नसक्ने डाक्टर शेखर कोइरालाको ठोकुवा। भारतमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 3 लाख नाग्यो। र रोनाल्डो इटालियन सिरी एमा यो सिजन सबैभन्दा धेरै गोल गर्ने खेलाडी बन्न सफल।
ए शाश्वतको बाबा, लौ न, राम्रोसँग कार चलाउन सिकाउने ठाउँ कहाँ होला?
ल बुढी पनि, उ क्या त, मैले ड्राइभिङ सिकेर लाइसेन्स परीक्षा पास गरेको ठाउँ छँदैछ नि।
ए, इजी वे ट्रायल सेन्टरमा?
हो त, इजी वे ट्रायल सेन्टरमा दक्ष तथा अनुभवी चालकले कार, जीप, भ्यान, मोटरसाइकल, स्कुटर छिटो र सजिलै सिकाउँछन् नि।
ट्राफिक नियम सम्बन्धी ज्ञान पनि दिन्छन् त?
दिन्छन् नि। ट्राफिक नियम सम्बन्धी ज्ञान, सडक दुर्घटना न्यूनीकरण सम्बन्धी ज्ञान पनि दिने गरेका छ। फेरि छिट्टै लाइसेन्सको ट्रायल परीक्षा पास गर्न सक्ने गरी ड्राइभिङको बेसिकदेखि स्पेशल कोर्स पनि सञ्चालनमा छ नि।
बहिनी पनि विदेश जानु अघि गाडी सिक्नु पर्यो भन्थे।
त्यही बोलाउन त। विदेश जानेहरूलाई थोरै दिनमै सिक्न सक्ने गरी स्पेशल तालिम पनि दिइन्छ। यो त नेपाल सरकार यातायात व्यवस्था कार्यालय जोगाती भक्तपुरबाट लिने लाइसेन्सको ट्रायल परीक्षा पनि यही इजिवे ट्रायल सेन्टरमै दिने हो नि। यहाँ त लाइसेन्स लिन ट्रायल परीक्षा दिनु अघि यही ठाउँमा सिक्न पनि पाइन्छ।
दक्ष तथा कुशल चालक बन्नका लागि ट्रायल स्पोर्टमा सिकेर सजिलै ट्रायल पास गरौं। ड्राइभिङ सिक्न इजी वे ट्रायल सेन्टर नै रोजौं।
इजिवे ट्रायल सेन्टर प्राली, मध्यपश्चिमी, राधे राधे, भक्तपुर। सम्पर्क फोन नम्बर 01 6630 723।
01 6630 733।
हिमालयन खबर अब विस्तारमा। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आज अपराह्न 4 बजेका लागि स्थायी कमिटिको बैठक डाकेको नेता सुभाष चन्द्र नेम्वाङले जानकारी दिनुभयो। उहाँले आजको बैठकमा यसअघि स्पष्टीकरण सोधिएका 11 जना नेताहरूबारे आवश्यक निर्णय हुने बताउनुभयो। माधव कुमार नेपाल समूहले विपक्षीहरूसँग मिलेर ओली नेतृत्वको सरकार ढाल्ने कसरत गरिरहेका बेला एमालेको स्थायी कमिटी बैठक बस्न लागेको हो। यसअघि शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गरेको अभियोगमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल लगायत 11 जना सांसदहरूलाई स्पष्टीकरण सोधिएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र अमेरिकी उपविदेश मन्त्री वेन्डी शेरमन बीच टेलिफोन संवाद भएको छ। उहाँहरूबीच द्विपक्षीय सम्बन्ध, कोभिड-19 विरूद्ध सहकार्य र साझा अन्तर्राष्ट्रिय मुद्दाका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री ज्ञवालीले कोभिड-19मा अमेरिकाले देखाएको सद्भावपूर्ण सहकार्यलाई लिएर धन्यवाद व्यक्त गर्नुभयो। ज्ञवालीले विश्वव्यापी महामारी विरूद्धको सहकार्यमा अमेरिकी नेतृत्वको प्रशंसा गर्नुभयो। उहाँले उपविदेश मन्त्री शेरमनलाई विकास उन्मुख मुलुकलाई खोप वितरण गर्दा नेपाललाई पनि उत्तिकै प्राथमिकतामा राख्न अनुरोध गर्नुभयो। दुई पक्षबीच जलवायु परिवर्तनको विषयमा पनि कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँहरूबीच नेपालले आउँदो अक्टोबरमा गर्ने तय गरेको सगरमाथा संवादको विषयमा पनि कुराकानी भएको थियो।
दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको कदम विरूद्ध सर्वोच्च अदालत जाने अन्तिम तयारी विपक्षी दलले गरेको छ। सांसदहरूको रिटमा हस्ताक्षर गरिसकेका छन्। सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा हस्ताक्षरको काम सकेर विपक्षी गठबन्धन सर्वोच्च अदालततर्फ जान लागेको छ। जेठ 7 गते देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै हस्ताक्षर गर्ने 149 सांसद सहित सर्वोच्च अदालत विपक्षी दलहरूले पनि हस्ताक्षर गर्ने सांसदको संख्या त्योभन्दा बढी पुगेको छ। एमालेका ती सांसद हस्ताक्षरका लागि नागरिकता सहित सिंहदरबारमा आएका छन्। यसअघि देउवाको समर्थनमा हस्ताक्षर नगरेका एमाले सांसदहरूले पनि सर्वोच्चमा रिट दायरका लागि हस्ताक्षर गरेका हुन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा रहन्जेल निर्वाचन हुन नसक्ने ठोकुवा गर्नुभएको छ। विराटनगर स्थित कोइराला निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले प्रधानमन्त्री ओली राष्ट्रपतिसँग मिलोमतो गरेर सर्वैसर्व बनेर सत्ता कब्जा गरी एकतन्त्रीय शासन ल्याउन उद्यत रहेको टिप्पणी गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीकै कारण संविधान धरापमा परेको उहाँको आरोप छ। सत्ता कब्जा गरेर घोषणा गरिने निर्वाचनको कुनै औचित्य नभएकाले कार्तिक र 1 मंसिरमा घोषणा गरेको निर्वाचन हुने आधार र सम्भावना नभएको कोइरालाले स्पष्ट पार्नुभयो। राष्ट्रपतिले पदको मर्यादालाई समेत ख्याल नगरेको उहाँले टिप्पणी गर्नुभयो। उत्तरी छिमेकी मित्र राष्ट्र चीनको दक्षिण पश्चिम भेगको सबैभन्दा ठूलो सहर छन्तुमा आज नेपालको महावाणिज्य दूतावास खोलिएको छ। चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेले आज बिहान एक समारोहका बीच महावाणिज्य दूतावासको उद्घाटन गर्नुभएको हो। यसअघि चीनको हङकङ, लहासा र ग्वाङचौमा महावाणिज्य दूतावास र बेजिङमा राजदूतावास रहँदै आएको छ। नेपालको विश्वका लागि विभिन्न देशमा रहेका 7वटा महावाणिज्य दूतावास मध्ये 4वटा चीनमा खोलिएको छ। भारतको कोलकाता, अमेरिकाको न्युयोर्क र साउदी अरेबियाको जेद्दामा नेपालका महावाणिज्य दूतावास खोलिएको हो। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा लम्ब्याउने तयारी भइरहेको छ। कोरोना भाइरसको संक्रमण बढेपछि नियन्त्रणका लागि गत वैशाख 16 गतेबाट लगाएको निषेधाज्ञा पुनः थप गर्ने तयारी भइरहेको छ। यसअघि उपत्यकाका 3 जिल्ला प्रशासन मार्फत सुरुमा वैशाख 22 गतेसम्म एक हप्ता निषेधाज्ञा लगाएको थियो। पुनः थपेर मसान्तसम्म लगाएको निषेधाज्ञा फेरि अर्को पटक थप गरेर जेठ 13 गतेसम्म लम्बाएको थियो। थपिएको अवधि भोलि मंगलबार मध्यराति सकिँदैछ। त्यसअगाडि नै निषेधाज्ञा थप गर्ने बारे छलफल भइरहेको बताइएको छ। उपत्यकामा कोरोना संक्रमण दर केही घट्न थाले पनि अवस्था अझै खतरायुक्त नै रहेकाले उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्लाधिकारीबीच छलफल गरेर थप निर्णय लिइने बताएको छ। यसपटक एक कति दिनका लागि थप गर्ने भन्ने निर्णय छलफलबाट तय गरिनेछ। विभिन्न राष्ट्रपति र प्रधानमन्त्रीको संसद विघटन गर्ने कदमको विरोध गरेका छन्। उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रपति र प्रधानमन्त्रीले 7 दशक लामो संघर्षको प्रतिफलस्वरूप प्राप्त उपलब्धिहरूमाथि प्रहार गरेको बताएका हुन्। प्रतिनिधि सभा विघटन असंवैधानिक, अलोकतान्त्रिक, दुराशयपूर्ण तथा प्रतिगामी कदम भएको उनीहरूको बुझाइ छ। यसरी विज्ञप्ति जारी गर्नेमा अखिल नेपाल किसान महासंघ, नेपाल किसान संघ महासचिव, अखिल नेपाल किसान महासंघ, अखिल नेपाल किसान महासंघ, अखिल नेपाल किसान महासंघ क्रान्तिकारी अध्यक्ष, अखिल नेपाल किसान युनियन र अखिल नेपाल प्रगतिशील किसान संघ रहेका छन्। बागमती प्रदेशको आठौं अधिवेशन जेठ 16 गतेदेखि शुरू हुने भएको छ। प्रदेश प्रमुख विष्णु प्रसाईले जेठ 16 गतेका लागि प्रदेश सभाको आह्वान गर्नुभएको हो। प्रदेश सरकारको शुक्रबार सम्पन्न मन्त्री परिषद बैठकको निर्णय अनुसार भएको सिफारिसमा अधिवेशन आह्वान गरिएको हो। अधिवेशनको पहिलो दिन नै सरकारले प्री बजेट प्रस्तुत गर्ने र क्रमशः नीति तथा कार्यक्रम एवं बजेट प्रस्तुत गर्ने जनाइएको छ। संविधानमा व्यवस्था भए अनुरूप प्रदेश सरकारले आगामी असार 1 गते बजेट प्रस्तुत गर्नेछ। त्रिभुवन विमानस्थलमा आज 6वटा कागी उडान तालिका छ। उक्त तालिका अनुसार हिमालयन एयरलाइन्सका 4, सिल्क एयरलाइन्स र एयर अरेबियाका 1 र एक एक उडान रहेका छन्। हिमाल एयरलाइन्स दुई जहाजले चीनबाट कार्गो लिएर बिहानै त्रिभुवन विमानस्थलमा आइपुगेका छन् भने दुई कार्गो उडानका लागि फेरि चीनको कुनमिङ जाँदैछन्। सिल्क एयरलाइन्सले दिल्लीबाट कार्गो ल्याउँदैछ भने एयर अरेबियाले सार जहाजबाट स्वास्थ्य सामग्री सहित कार्गो ल्याउँदैछ। हिजो त्रिभुवन विमानस्थलबाट अन्तर्राष्ट्रिय 3 उडान भएको थियो। हिमालयका 2 र गलिप एयरको कूटनीतिक उडान भएको त्रिभुवन विमानस्थलले जनाएको छ। वरिष्ठ साहित्यकार बानिरा गिरीको निधन भएको छ। उहाँको 76 वर्षको उमेरमा गैराती 10 बजे निधन भएको हो। उहाँलाई 20 दिन अगाडि कोरोना संक्रमण पुष्टि भएको थियो, तर संक्रमण पुष्टि भए पनि मृत्यु हुने हृदयघातका कारण भएको उहाँको परिवारले बताएको छ। हिमाली जिल्ला मनाङमा नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना संक्रमण जित्ने बढ्दै गएको छन्। केही समय शून्य संक्रमित रहेको मनाङमा नयाँ भेरिएन्ट सहित दोस्रो लहरको कोरोना संक्रमणलाई मनाङमा एकै दिन 28 जनाले जितेका छन्। धेरै जस्तो होम आइसोलेसनमा बसेका कोरोना संक्रमित संक्रमण मुक्त भएको स्वास्थ्य कार्यालय मनाङले जनाएको छ। हालसम्म जिल्लामा 84 संक्रमण मध्ये 63 जना संक्रमण मुक्त भएर घर फर्किसकेका छन्। महोत्तरीमा नेपाल भारत सीमा नाकामा गैराती ढुङ्गामुढा र लठीचार्ज भएको छ। मटिहानी नगरपालिका 8 स्थित 2 नम्बर बोर्डरमा भएको झडपमा एक सशस्त्र प्रहरी सहित 8 भारतीय व्यापारी घाइते भएका छन्। मटिहानी नगरपालिका 8 स्थित 2 नम्बर बोर्डरमा रहेको केराबेरा र कोभिड-19 परीक्षणका लागि बनाएका सहायता कक्ष समेत भारतीयहरूले तोडफोड गरी हटाएका छन्। गैराती करिब 8 बजे 50-60 भारतीयले मदिरा खाएर एक्कासी 2 नम्बर बोर्डरमा खटिएका प्रहरीमाथि ढुङ्गामुढा गरेको बोर्डरले आउटपोस्ट मटिहानीका प्रहरी निरीक्षक बलराम गौतमले जानकारी दिनुभयो। करिब आधा घण्टासम्म भारतीयहरूले ढुङ्गामुढा गरेका थिए। बाह्रमा जन्ती बोकेको बस दुर्घटना भएको छ। जितपुर सिमरा उपमहानगरपालिका 16 स्थित कैलैया पिलुवा सडक खण्डको डकाहा भन्ने स्थानमा रौतहटबाट जन्ती बोकेर बस दिलवातर्फ जाँदै गरेको बस बिहान 9:50मा दुर्घटनामा परेको हो। ना 4 ख 4749 नम्बरको बस अनियन्त्रित भएर सडकको बायाँपट्टि खेतमा पल्टिएको बाह्रका प्रहरी प्रवक्ता डीएसपी गौतम मिश्रले बताउनुभयो। उहाँले बसमा 40 जना सवार रहेकोमा दुर्घटनामा परी 4 जना गम्भीर घाइते भएको र अन्य 7 जना सामान्य घाइते भएको बताउनुभयो। सङ्खुवा सभाको खातबारी नगरपालिका 4मा जंगली च्याउ खाँदा एक व्यक्तिको मृत्यु भएको छ। च्याउ खाँदा 49 वर्षीय लालबहादुर राईको मृत्यु भएको वडा नम्बर 4 का वडाध्यक्ष सजित राईले जानकारी दिनुभयो। च्याउ खाएर बिरामी परेका लालबहादुरको उपचारका क्रममा गैराती बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको वडाध्यक्ष राईले बताउनुभयो। अब भक्तपुर खबर। नेकपा माओवादीको भातृ संगठन बाइसिएल नेपालले भक्तपुरमा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेको छ। संसद विघटनको विरोध गर्दै उनीहरूले भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायकमा गैराती राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। संसदमा स्पष्ट बहुमतको निवेदन पेश हुँदाहुँदै प्रधानमन्त्रीको सिफारिसमा दोस्रो पटक राष्ट्रपतिले देशलाई उँधो गतिमा लैजाने संसद विघटन गर्नु अनैतिक कार्य भएको भन्दै बाइसिएल नेपालले भक्तपुरमा पुतला दहन गरेको संयोजक नरेश वाले जानकारी दिनुभयो। त्यस्तै मसाल जुलुसमा उनीहरूले प्रतिगमनको विरोध समेत गरेका थिए। आज सुनको मूल्य बढेको छ। हिजो प्रति तोला 93,600 रुपैयाँमा कारोबार भइरहेको छापावाला सुन आज प्रति तोला 100 रुपैयाँले बढेर 93,700 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य पनि बढेर 93,200 पुगेको महासंघले जनाएको छ। हिजो तोलाको 500 रुपैयाँले घटेको चाँदीको मूल्य आज 5 रुपैयाँले नै बढेको छ। महासंघले चाँदीको मूल्य तोकेको 1350 कायम गरेको छ। खबरको सिलसिला बाँकी नै छ, अहिलेलाई छोटो विश्राम।
हार्दिक अनुरोध, कोभिड-19 कोरोना भाइरसले गर्दा भएको लकडाउनको कारणले निर्माण कार्यमा बाधा परिरहेको यस विषम परिस्थितिमा ग्राहकहरूको हितलाई ध्यानमा राखी ग्राहकहरूलाई विशेष राहत स्वरूप यस भक्तपुर इटा तथा टाइल उद्योग प्रणालीबाट उत्पादित मेसिन मेड चाइनिज तथा लोकल बीबीटी इटा विशेष सहुलियतका साथ भारी छुट दिई सीमित अवधिको लागि धमाधम बिक्री भइरहेको समस्त ग्राहक वर्गमा जानकारी गराउँदछु। गुणस्तरीय तथा आकर्षक घर तथा भवन निर्माण गरी मौकाको फाइदा उठाउनुहोस्। भक्तपुर इटा तथा टाइल उद्योग प्रणाली, जगाती, भक्तपुर। Phone number 6613962। Doctor Iwamura memorial अस्पताल, 24 घण्टा प्रसुति तथा स्त्री रोग सम्बन्धी सेवा, हाड जोड्नी हड्डी सम्बन्धी सेवा, जनरल सर्जरी सेवा, इमर्जेन्सी सेवा र आईसीसीयू तथा भेन्टिलेटर सेवा, साथै ल्याप्रोस्कोपी अपरेसन सेवा, पत्थरी अपरेसन सेवा चिरफार बिना प्वाल पारेर उपलब्ध छ। जनरल अस्पतालका सबै सुविधाहरूबाट सम्पन्न अस्पताल हाम्रो अस्पताल डाक्टर इवामुरा अस्पताल, सल्लाघारी 1, भक्तपुर। फोन नम्बर 016612705 र 016612695।
यो छोटो विश्रामपछि दिउँसो 1 बजेको हिमालयन खबरमा यहाँलाई पुनः स्वागत छ। तपाई रेडियो हिमालय 99.7 मेगाहर्ज र radiohimalayan.com login गरी विश्वभरबाट हामीलाई सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय खबर। भारतमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3 लाख नागेको छ। पछिल्लो एक महिनामा मात्रै भारतमा 1 लाख मानिसले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। कोरोनाका कारण भएका कतिपय मृत्यु सरकारी रेकर्डमा नभएकाले मृतकको संख्या निकै धेरै हुन सक्ने विज्ञहरूले बताएका छन्। मृतकको संख्या 3 लाख पार भएसँगै भारत कोरोना संक्रमणबाट धेरै मृत्यु भएको तेस्रो देश बन्न पुगेको छ। कोरोनाबाट सबैभन्दा बढी मृतकको संख्या भएको देश अमेरिका हो। अमेरिकामा कोरोना संक्रमित 6,04,000 जनाले ज्यान गुमाइसकेका छन्। यस्तै दोस्रो स्थानमा रहेको ब्राजिलमा 4,49,000 भन्दा बढीले ज्यान गुमाएका छन्। म्यानमारको पूर्वी भागमा रहेको क्षेत्रमा विद्रोही लडाकुहरूसँगको भिडन्तामा 20 सुरक्षाकर्मीसँगको सहित मृत्यु भएको विद्रोहीहरूले दावी गरेका छन्। एउटा लडाईँमा पिपुल्स डिफेन्स फोर्स नामक सैन्य शासक विरोधी नागरिक समूहले सान राज्यको मोम्बेल शहरमा एक प्रहरी चौकी कब्जामा लिएको र त्यस क्रममा 20 जना प्रहरीको मृत्यु भएको बताएको छ। प्रहरी चौकीमा आगजनी गरेको छ भने विद्रोही लडाकुहरूले 4 जना सुरक्षाकर्मीलाई नियन्त्रणमा लिएका छन्। सेनाले शासन हात पारेदेखि निरन्तर प्रदर्शन हुँदै आइरहेका छन् भन्ने विद्रोहीहरू रहेको क्षेत्रमा पनि भिडन्ताहरू भइरहेका छन्। अब खेल खबर। क्रिस्टियानो रोनाल्डो इटालियन सिरी एमा यो सिजन सबैभन्दा धेरै गोल गर्ने खेलाडी बनेका छन्। यससँगै रोनाल्डो सिरी ए, ला लिगा र प्रिमियर लिगमा गोल्डेन बुट जित्ने पहिलो खेलाडी बनेका हुन्। रोनाल्डोले यस सिजन 29 गोल गरेका छन्। र म्यान्चेस्टर सिटीका स्ट्राइकर सर्जियो अग्वेरो स्पेनी ला लिगा फर्किने भएका छन्। सिटीका प्रशिक्षक पेप ग्वार्डिओलाले अग्वेरो बार्सिलोनासँग अनुबन्धित हुने बताउनु भएको हो। सन् 2011मा सिटी आएका अग्वेरोले क्लबका लागि 389 खेल खेल्दै 237 गोल गरेका छन्। 10 वर्षको सिटी बसाइमा अग्वेरोले 5 पटक इङ्ग्लिस प्रिमियर लिग जित्न सफल भएका छन्। हिमालयन खबर अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख खबरहरू पुनः एकपटक। नेकपा एमालेको स्थायी कमिटी बैठक बस्दै स्पष्टीकरण सोधेका नेताबारे आवश्यक निर्णय हुने। परराष्ट्र मन्त्री ज्ञवाली र अमेरिकी उपविदेश मन्त्रीबीच कोरोना विरुद्ध सहकार्य र साझा अन्तर्राष्ट्रिय मुद्दाको विषयमा कुराकानी। विपक्षी गठबन्धन सर्वोच्च जाने अन्तिम तयारीमा एमालेका 30 सांसदद्वारा हस्ताक्षर। केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा रहन्जेल निर्वाचन हुन नसक्ने डाक्टर शेखर कोइरालाको ठोकुवा। भारतमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 3 लाख नाग्यो।
र रोनाल्डो इटालियन सिरी एमा यो सिजन सबैभन्दा धेरै गोल गर्ने खेलाडी बन्न सफल। हौस् त, दिउँसो 1 बजेको हिमालयन खबरबाट म अस्मिता तामाङलाई आज्ञा दिनुहोस्। अर्को समाचार दिउँसो 3 बजे हिमालयन हाइलाइट्स खबर लिएर हामी पुनः उपस्थित हुनेछौ। तपाई radiohimalayan.com login गरी विश्वभरबाट सुन्न, पढ्न र हेर्न नछुटाउनुहोला। मास्क, सेनिटाइजर र सामाजिक दूरी कायम गरी कोरोना भाइरसबाट सुरक्षित रहनुहोला। रेडियो हिमालयन 99.7 मेगाहर्ज, हरेक पल फरक अनुभूति सुन्दै गर्नुहोला। नमस्कार।